यो राजश्वको लक्ष्य पुरा भएन भने हामीहरू कोही सुरक्षित छैनौँ, कोही पनि सुरक्षित छैन। मन्त्री पनि सुरक्षित छैन, सचिव पनि सुरक्षित छैन, विभागका महानिर्देशकहरू पनि सुरक्षित हुनुहुन्न, उपमहानिर्देशकहरू सुरक्षित हुनुहुन्न, कार्यालयका प्रमुखहरू सुरक्षित हुनुहुन्न, कोही सुरक्षित छैन। म स्वयं सुरक्षित छैन। त्यसले गर्दा एट एनी कस्ट यो लक्ष्य पुरा गर्नुपर्छ। मैले यहाँसँग विशेष रूपमा आग्रह गर्न चाहेको कुरा यो हो। त यसका निम्ति, यो लक्ष्य पुरा गर्नका निम्ति मैले बारम्बार के भन्ने गरेको छु भनेदेखि हामी करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न चाहिँ हामीले सक्नुपर्छ। त्रास, आतङ्क, भय सृजना गर्ने, भय दोहन गर्ने त्यो तरिकाबाट आजको कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्छ। र के बुझ्नुपर्छ भने यदि हामीले भय दोहन गर्न खोज्छौँ, त्रास सृजना गर्न खोज्छौँ भने एउटा यस्तो बिन्दु आउँछ जति बेला मान्छेले प्रतिवाद गर्छ। प्रतिवादमा उत्रियो भनेदेखि त्यसपछि चाहिँ काम तमाम हुन्छ। त्यसले गर्दाखेरि म यहाँलाई के भन्न चाहन्छु भने करदातासँग मैत्रीपूर्ण व्यवहार गर्ने हो। उनीहरूका गल्ती कमजोरीप्रति सहिष्णु बन्न सकिँदैन। गल्ती कमजोरीलाई देखाउने हो, सच्याउन लगाउने हो। कुनै पनि प्रकारका चिटिङहरूलाई चाहिँ दायरामा ल्याउने हो, नियमन गर्ने हो। अनुचित ढङ्गले छुट दिने, अनदेखा गर्ने, ओभरलुक गर्ने, यो चिज गर्ने होइन। तर तर्साउने, धम्काउने यो खालको काम पनि हाम्रो कर प्रशासनले गर्दैन। यो चिजमा यहाँहरू जानुपर्छ। र सामान्यतया म के देख्छु भने मिठो बोलेर के बिग्रिन्छ? मैले यहाँलाई बताउन चाहन्छु, मैले केही स्याम्पलिङ गरिरहेको छु विभिन्न कर कार्यालयहरू। आज मैले यो भन्न चाहेको, विभिन्न कर कार्यालयहरूमा सेवाग्राहीहरूलाई त्यहाँ गएका त्यो सेवाग्राहीहरूलाई तपाईँहरूसँग कस्तो व्यवहार हुन्छ मलाई जानकारी दिनुहोस् है भनेर मैले भन्ने गरेको छु। धेरै ठाउँमा सुधार भएका छन्, हाम्रा अभ्यासहरूमा सुधार भएको छ, मैत्रीपूर्ण व्यवहार गर्नुभएको छ, मिठो बोल्ने गर्नुभएको छ। तर कतिपय ठाउँमा त्यो चाहिँ आदत बदलिएको छैन।